छोरी चेलीलाई कसैले आएर त्यस्तो गरेको भए तपाईँहरूले छोरी चेलीको सपोर्ट गर्नुहुन्थ्यो कि अर्को मान्छेको सपोर्ट गर्नुहुन्थ्यो? प्लिज गाइस, प्लिज, तपाईँको छोरी चेलीलाई नि पर्न सक्छ भोलिको दिनमा। कुरा यति हो। मलाई नराम्रो म्यासेज गर्ने
हुन्छ है, thank you माथि।
जति पनि
तपाईँ जतिको मान्छेले शोभाजीको किन सपोर्ट गरेको? शोभा पनि चेली हो, मेरो छोरी, मेरो दिदी, मेरो बहिनी, जसलाई पनि पर्न सक्छ भोलि गएर। अनि शोभाजीलाई पर्दा चाहिँ हान्नुपर्ने? शोभाजीको जिम्मेवारी कसले लिन्थ्यो त्यति?
म बिदा भएँ ल, अहिले तपाईँहरू गफ गर्दै हुँदैछ।
बस्नु बस्नु बालकुमार दादा।
ल शोभा बहिनी, ल बस।
बुढी हुँदा हुँदै जाने के खेल हो त्यो मान्छेको? रोन्जन सरले ठिक भन्नुभयो, बुढी हुँदा हुँदै जाने होइन नि त, ऊ पनि किन आएको त? ऊ पनि उसको पनि गल्ती होला नि त, शोभाजीको मात्रै गल्ती हुन्छ र?
अनि घरभरिको अङ्गालाभरि श्रीमती, अङ्गालाभरिको श्रीमती, अनि ऊ जत्रै म जत्रै छोराछोरी उसले देखेन अरे आँखाले।
दुवै पक्षको होला।
उसले देख्नु पर्ने थियो होला नि त, म त एक्लै थिएँ त।
एक्ज्याक्टली।
म त एक्लै थिएँ, उसले।
होइन, म चाहिँ यस्तो भन्छु क्या शोभाजी, तपाईँलाई गलत देख्दै गर्दा अनि उसले चाहिँ केटी लिएर हिँड्नुहुन्छ त भने उसको श्रीमतीलाई थाहा रहेछ, उसको छोराछोरीलाई थाहा रहेछ, उसले त्यही बेला रोक्ने हो कि अहिले आएर तपाईँको यस्तो पीडामा भइरहेलाई पिट्ने हो क्या? त्यो होइन नि त कुरा, त्यो होइन नि त कुरा।
त्यो होइन कि लक्ष्मीजी, अब मलाई गाह्रो त भएको छ, तर के अरे मलाई भगवान्ले दियो क्या, मर्ने बेला कमिला पख पलाउँछ भने जस्तो भगवान्ले बाटो दिएको क्या, तैँले न्याय पाउनुपर्छ, अपराधीहरूलाई भित्र हाल्नुपर्छ भनेर। ज्वालाजीको ऊ हुनुहुन्छ, हस्बेन्ड पनि हेर्दै हुनुहुन्छ, thank you है, ऊ गरिरहनु भएको छ। न्याय दिएको जसले जे बुझे त्यही भन्नु।
तपाईँको कुरा ठिक हो, तर शोभाजीको इतिहासले पनि अलि असर गर्यो भन्नुभएको रहेछ एकजनाले। तपाईँले चाहिँ देख्नु भएन त, अनि उहाँलाई थाहा थिएन र मन मिलेको बेला किन के लेख्नु भएको यस्तो त?
इतिहास लेखेर
झोलेहरूलाई छोड्नु हुँदैन सिस। एकजनाले चाहिँ राम्रो कमेन्ट लेख्नु भएको छ, धन्यवाद छ हजुर। आजीवन जेल हाल्नुपर्छ भन्नुभएको छ, thank you.
मेरोमा के अरे 700 जना समथिङ हुनुहुन्छ लक्ष्मी सिस। 700 जनाले एकजनाले नि अहिलेसम्म चाहिँ नराम्रो लेखेको देखाएको छैन। अब त्यहाँ चाहिँ कस्ता मान्छे पुग्दो रहेछ नि हेर्न।
होइन शोभा सिस, यस्तो हो नि त, सुन्नु न, आज तपाईँलाई यति दुःख परेको बेलामा शोभालाई ठिक भए स्वास्नीदेखि छोरछोरीदेखि किन गएको भन्नेलाई हजुरको छोरी, नातिनी अथवा श्रीमती अथवा आमा दिदीबहिनीलाई पर्यो भने के हुन्छ भन्ने कुरा हो क्या, बुझ्नुभयो नि? त्यो भन्नुहुन्न क्या, कसैलाई पनि दुःख परे भनेर वा केपी ओलीको किडनी ऊ भएर ऊ गर्यो भन्दा त खुचिङ भन्न मिल्दैन हामीले। बिचरा दुःख पर्यो होला है त्यो मान्छेलाई पनि, बुढो भएको छ भन्ने त लाग्छ नि मनमा नै, देश त बिगारेको हो उनीहरूले। तपाईँहरू मानवता चाहियो भन्ने कुरा हो क्या मेरो चाहिँ सिधा कुरा। आफ्नो छोरीचेलीलाई नि हेर्नुहोस् न। महेश बस्नेतलाई जेलमा हाल्नुपर्छ नि भन्नुभएको छ एकजनाले। धेरै हुनुहुन्छ है। शोभा गलत आइमे हो के लेखेको थियो तीर्थ सर? के तपाईँले देख्नु भएको छ उहाँ गलत हो भनेर? प्रमाण छ तपाईँसँग? 500% गलत शोभा पाठक रे। तपाईँ रियल आइडी लिएर आउनु न, के कमरेड भनेर आउनुभयो, म माथि तानिदिन्छु तपाईँलाई। के 500% गलत? माथि आएर भन्नुहोस् न, यहाँ भिडियोमा आएर के 500%? 500% नै हुँदैन गाइज, पर्सेन्ट हुने जम्मा 100 हो। म्याथ पढे भए, नपढे मान्छेले त 2000% नै भनिदिन्छन् यहाँनिर। नेपालीले जे नि भन्छन् कहिले कहिले त फेरि नेपाली कम्ता बाठो हुन्छन्, दिमाग नलाउने ठाउँमा दिमाग लाउने ठाउँमा पो लाउँदैनन् त। अनि बिचरा बल्ल बल्ल हेर्नु त, एउटा केटी मान्छे गाह्रो भयो होला बिचरा, साथ दिने मान्छे छैन होइन। अरू अरू आफ्नो घरको आमा दिदीबहिनीलाई सोच्नुहोस् न होइन, त्यो हो क्या कुरो। मैले त अस्ति भनेको थिएँ लाइभमा पनि, शोभाजीलाई यस्तो धन्नै मारेन रहेछन्। अस्ति झगडा गर्ने दिदी छी के लेख्नु भएको यस्तो कुरा सुन्नु न, झगडा तपाईँको 12-15 जना केटा र केटी आएर मार्न लागेपछि के गर्ने भने क्या? शोभाजीको झगडा गरे हो र शोभाजीलाई चाहिँ पिट्न ला हो। राम्रोसँग भिडियो हेर्नुहोस्, शोभाजीले बिचरा हात हाल्न नि खोज्न लाग्नु भएको थिएन। तपाईँहरू बुझ्दै नबुझी लेखेर हुन्छ यस्तो यो? छिछि कस्तो नराम्रो लेखेको रहेछ। थैट, अर्को हालेर आएको फेरि।
पुलिसको क्यामेराले हेरेको, पुलिसले सबै सिसी क्यामेरा निकालेको भनेर उनीहरूले यस्तो पनि गर्ने
केले हान्यो हामीलाई?
कुना कुना जानुभएको त्यस्तो बेलामा नि हान्ने, तपाईँहरूले के गरेको यो भन्नु। म एक शब्द बोलेको पनि छैन क्या, त्यहाँ बोलेको पनि छैन।
वीरेन्द्र विष्टदी अस्ति झगडा गर्ने दिदी यिनै हुन् भनेर लेख्नु भएको छ। उहाँलाई 12-15 जना केटा र केटीको ग्रुप आएर हात हालेर चिथार सुथुर बनाएर टाउको यति कपाल निकालिदिएर टाउकोमा यत्रो स्वेलिङ, स्वेलिङ भनेको बुझ्नु होला होला, फेरि नेपालीमा के भन्छ, सुन्निएको छ है।
अहिले पनि घाँटीमा कति असर परेको छ हेर्नुहोस्। अनि अस्ति झगडा गर्ने दिदी हो भन्नुहुन्छ, तपाईँको आमा दिदी बहिनी श्रीमतीलाई 12-15 जना आएर हाताले भुत्याले भने के हुन्छ? तपाईँ राम जपेर बस्नुहुन्छ? उहाँले त पिट्न पनि भ्याउनु भएको थिएन लगभग, अलिअलि हात त लाउनु भयो, तर कोही न कोहीले उहाँलाई बचाउनु भयो। शोभाजीको ज्यान चाहिँ त्यो दिनमा धरापमा थियो। ल हो कि होइन भन्नुहोस्। मेरोमा पनि 300 जनाभन्दा बढी हुनुहुन्छ, शोभाजीकोमा 600-700 जना हुनु होला भ्युवर्सहरू अहिले होइन। उहाँलाई त्यो दिन फिटी फिटी पार्न आएको थिए यिनीहरूले। कस्तो कुरा गर्नुहुन्छ कि, मानवता पनि राख्नुहोस् न एकछिनको लागि। शोभाजी सुदन गुरुङको लागि हस्ताक्षर प्रोग्राममा हुनुहुन्थ्यो त्यहाँ, तर उहाँले न्याय त माग्न पाउनु होला नि त। माइती घर मण्डला भनेको यस्तो ठाउँ हो, बालेन सरकार चोर हो, रवि चोर हो भनेर जानु भएको थिएन उहाँ। धेरैजना साथीहरूको साथमा उहाँ बसेर चाहिँ केही राम्रो प्रोग्राममा उहाँहरू हातेमालो गर्दै हुनुहुन्थ्यो। मास्क लाएर सल घेरेर आउने हो, आउने मान्छे तपाईँको अगाडि बाघ जसरी आउने हो क्या, कुकुर जसरी पछाडि आउने होइन। कुकुरले पनि टोक्छ साथीहरू पछाडिबाट त। त्यो आन्टीको हुन् चिन्दिनँ म, चिन्नु पनि छैन, तर एउटा लेडिजलाई पिट्नको लागि 12-15 जनाको गोठ बोकेर आउँदै गर्दा उनले पछाडि आएर उ गर्ने हो स्यालले जस्तो, बाघ बनेर अगाडि आउनुपर्छ क्या चिथोर्ने मान्छे त। पछाडिबाट त तपाईँको एउटा सानो कुकुरले पनि चिथार्छ नि। अर्को कुरा, नियम कानुनमा गइरहेको भइरहेको कुरा तपाईँको झन् आएर तपाईँको त्यहाँ आएर चाहिँ तेल घिउ थप्दै गर्दा भोलि मेरो जेलको बास हुन्छ भनेर नि सोच्न नसक्ने मान्छेले अझै उनले चाहिँ उहाँ कोठाबाट काँडा हेरिरहेको थियो अरे बरन्डाबाट, खुब पठाएछन् श्रीमतीलाई, औधी राम्रो काम गरेछन्। देश त बिगारे बिगारे समाज पनि भत्ताभुङ्ग पारिरहेछन्। बिचरा शोभा दिदीलाई नि गाह्रो भएको छ होला भनेर लेख्नु भएको छ। कसले हो मलाई तान्नु त माथि भनेर लेख्नु भएको छ। खै तपाईँलाई किन तान्नु र फलो पनि गर्नु भएको छैन, ट्याप ट्याप पनि गर्नु भएको छैन। स्वास्नी छोराछोरी देख्दा देख्दै अपार्टमेन्टमा बस्न जानेलाई कसले सही भन्छ भन्नुभएको छ। शोभाजी हजुर के भन्नुहुन्छ यसको विषयमा? त्यति नराम्रो कमेन्ट नि होइन, राम्रो पनि होइन है, हजुरलाई केही भन्नु छ?
होइन होइन, उसैलाई भन्नु न, ठिक ठिक कुरा भन्नु तैँले। त्यो चाहिँ म त एक्लै थिएँ, गएँ अरे ल, म त बसेको ठाउँमा आएको हो, म उसको घर गएको होइन। अर्को कुरा त्यसले चाहिँ घरभरि गङ्गाला स्वास्नी अनि आफू जत्रै छोराछोरी देख्दा देख्दै किन आयो अरे त? त्यसलाई सोध्नुपर्ने हो नि। त्यो त नेता म कार्यकर्ता त्यो 50 वर्ष
त्यही त, केटा चाहिँ जानु हो नि, केटा चाहिँ किन गएको त फेरि?
त्यो समाज बनाउँछु देश बनाउँछु भन्नेले बुद्धि पुर्याउनु पर्थ्यो होला नि त। ल मेरो त बुद्धि पुगेन, मैले त गल्ती गरेँ अरे, अनि त्यसले चाहिँ के गर्यो रे?
नराम्रो कमेन्ट नलेख्नुहोस् ल, तपाईँहरूलाई म फेरि ब्लक हान्छु, मैले भन्दैछु। उहाँ पीडामा हुनुहुन्छ बिचरा, छोरी मान्छे राति एक्लै ऊ हेर्नु त, मेरो यहाँ लाइभमा कतिजना बोलिरह होला नि बिचरा, उहाँलाई पीडा भइरहेछ होला, देख्न नि पाएन भनेर एक्सेप्ट गरेँ मैले। मेरो आँखामा आँसु मेरो व्रत दिनु आज नल्याउनुहोस् यहाँ। बिचरा कति गाह्रो भयो होला हेर्नु त शोभाजीलाई। त्यो दिन शोभाजीलाई आथु ऐया भन्दा भन्दै के हुन्थ्यो होला तपाईँले सोच्न सक्नु भएको छ? 12-15 जना आएर कस्तो कुरा गर्नुहुन्छ तपाईँ। नराम्रो
17जना रहेछन्, 6जना त अन the spot पक्रियो, 4जना माइतीघरपट्टि भागे, थापाथलीपट्टि भागे, अरू कति भागे।
कुटपिट गर्नु 100% गलत हो, कुटपिट गर्नु 100%, 101% गलत हो क्या। फेरि लुकेर आएर मुखमा मास्क लाएर आएर पुरै किन डराएको कुट्ने मान्छे, सिधै आउनुपर्छ नि अगाडिबाट क्या, प्रतिकार गर्ने भनेको।
अझै साइबर ब्युरो जान आएको थियो अरे, टाउका बाँधेर मुख बाँधेर हिँड्ने अनि साइबर ब्युरो जान आएको थियो अरे, लाज नभएकोहरू।
भगवान शाही के लेख्नु भयो यस्तो हो नि त। कुटपिट गर्नु सरासर गलत हो। Thank you हजुर, कुटपिट गर्नुहुन्न नि थाहा पाउनुपर्छ, कुटपिट गर्ने होइन नि शोभाजी, कुटपिट गर्नु हुँदैन।
ए रोहन दादा आउनु भएको रहेछ दादा।
हजुर बहिनी, नमस्ते बहिनी, नमस्ते।
त्यो छोड्नु हुँदैन,
नमस्ते। के छ अवस्था? अवस्था ठिक छ बहिनी? के छ?
ल औषधि खाँदैन अलिक सजिलो हुन्छ दादा, अरू बेला अलिक गाह्रो छ। डाक्टरले 72 घन्टा चाहिँ एकदमै सेफ हुनुपर्छ भन्यो, त्यसपछि चाहिँ अब।
ए मैले हेरेँ बहिनी, सबै भिडियो मैले हेरेँ, सामाजिक सञ्जालमा एक्टिभ छु म, हेरेँ, साह्रै दुःख लाग्यो। यो हाम्रो व्यक्तिगत कुरा हो, सामाजिक कुराहरू यसपछि म बोलाउँला। सर्वप्रथम मेरो बहिनीको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। उतातिर जोड्नु भएको हाम्रो लक्ष्मी बहिनी पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि तपाईँलाई पक्कै हेल्प गर्नुहुन्छ। अब यो अति नै भयो, अति गरे अत्याचार हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, तर तपाईँमा भएको त्यो पीडा दुःख र जसले यो देशको नेतृत्व गर्छु र जसले समाज रूपान्तरण गर्छु भन्ने व्यक्तित्वको श्रीमती सहित लगाएर त्यो तरिकाको तपाईँप्रति गरेको त्यो दुर्व्यवहार, तपाईँ प्रति गरेको त्यो कुटपिट र तपाईँलाई दिएको त्यो यातना म क्षमा याचना गर्न चाहन्छु। यो अत्यन्तै निन्दनीय हो र म यस अहिलेको सरकारलाई पनि यो कुरा भन्न चाहन्छु। आखिरी शोभाको विषयवस्तुमा तपाईँले हामीले के गर्नुपर्छ एउटा कुरा हो। दोस्रो कुरा, हाम्रो अभिभावक भनेको यो राज्य हो। यो राज्य किन अहिलेसम्म मौन बसेको छ? किन शोभाप्रति गरेको दुर्व्यवहार? यदि शोभा वास्तविक गलत हो र शोभाले गरेको कुनै पनि कार्य नराम्रो हो भने शोभालाई कारबाही होस्, होइन भने शोभाप्रति गरेको एउटा नेपाली चेलीप्रति गरिएको र नेपाली बहिनीप्रति गरिएको यो दुर्व्यवहारको विषयमा यो सरकारलाई पनि मैले खबर विषयमा चाहे।
दिले गरिरहेको छ।
आखिर हामी जुनसुकै पार्टीमा आबद्ध भए पनि हाम्रो अभिभावक सरकार हो र तपाईँप्रति भएको त्यो दुर्व्यवहार, तपाईँप्रति भएको कुटपिट, यो अत्यन्तै भन्दा पनि त्यो देख्नै नसकिने, हेर्नै नसकिने जुन एउटा व्यवहार गरिएको छ, त्यो पनि कुन व्यक्तिबाट भन्नै नसकिने शब्द। एउटा राष्ट्रको अहिले पो राजसभा पहिलो पार्टी भयो, त्योभन्दा पहिला यो देश कैयौँचोटि चलाएको, सचिव बनेको, मन्त्री बनेको व्यक्तित्व, त्यसमा पनि उहाँको श्रीमती आएर तपाईँले आफ्नो न्यायको लडाइँ लड्दै जाँदाखेरि तपाईँप्रति त्यो एउटा सुन्दर थलो जहाँ नेपाली जनताले आफ्नो न्यायको आवाज उठाउने थलोमा गएर तपाईँ गरिएको त्यो दुर्व्यवहारको अन्त्यको लागि हाम्रो आवाज जहिले पनि रहन्छ, मेरो आवाज रहन्छ। गीता दिदी जोड्नु भएको छ, दर्शन गरेँ र अन्य बहिनी दिदी बहिनीलाई र सचेत नागरिक र सामाजिक अभियन्ता र कुनै पनि पार्टीलाई व्यवसाय पेसा होइन, निस्वार्थ समाजसेवा हो र न्यायको लडाइँ कोही लड्नुहुन्छ भने र शोभा पाठक मात्र होइन, त्यहाँ कैयौँ नेपाली आमा बुवा दिदी बहिनीहरू रोएका छन्, उहाँहरूको विरुद्धमा तपाईँको आवाज आओस्, त्यो आवाज यो सरकारले सुनोस्। मैले यति नै भन्न चाहे पनि साह्रै दुःख लागेको छ। तपाईँको त्यो पीडा हामी योभन्दा पहिला पनि धेरैचोटि सामाजिक सञ्जालमा केही अभिव्यक्ति दियौँ होला, तिमीबाट केही मिस्टेक भयो, केही गल्ती भयो, तर गल्ती हुँदै जाँदाखेरि त्यो गल्ती स्वतन्त्र हिसाबले भयो गल्ती होइन नि। उहाँ पहिले परपुरुषसँग के अरे परिस्थितिसँग बिहा भएको व्यक्तित्व, एउटा देशको मन्त्री बनेको व्यक्तित्व र अन्य आएर तपाईँप्रति केही आलोचना लगाउनु भयो, केही उमेरले पनि तलमाथि भएको होला, यी विषयवस्तु आफ्नो ठाउँमा रहे। तर पनि र तपाईँलाई त्यो किसिमको एउटा व्यवहार र त्यो किसिमको दुर्व्यवहार गरेर मात्र उसलाई छुट भएन, अन्त्यमा आएर आफ्नै घर परिवार र अन्य त्यो झोले मुगुल्टेहरूलाई लगाएर तपाईँप्रतिको एउटा न्यायको लडाइँ लड्दै जाँदाखेरि गरिएको त्यो व्यवहारप्रति सिङ्गो सुदूरपश्चिम रोएको छ, म रोएको छु। र यो विषयवस्तुमा पक्कै पनि यो आवाजहरू रहनेछन्, बोलिनेछ र तिमीले न्याय पाउनुपर्छ। र नेपाली जनताको जनमतले दिएको यो सरकार र 52 लाख नेपाली जनताको त्यो अद्भुत क्षमता, विचार र भावनाले दिएको त्यो मतको कदर पक्कै यो सरकारले गर्छ र शोभा पाठकले न्याय पाउनुपर्छ भन्ने मेरो आवाज हो। अन्य कुरामा मैले धेरै बोलिनँ र तपाईँप्रति भएको व्यवहार र तपाईँप्रति गरेको त्यो एउटा कुदृष्टि मात्र होइन, तपाईँलाई मार्ने षड्यन्त्र नै गरिएको हो। त्यो दिनको त्यो दृश्य हेर्दाखेरि मलाई कति दुःख लाग्यो होला, तपाईँलाई कति दुःख लाग्यो होला। एउटा मानवीयताको हिसाबले भनेको है मैले, फेरि एउटा मानवताको पनि नाता हुन्छ, त्यो सीमा हुन्छ, त्यो सीमालाई पनि नागेर त्यो व्यवहार तपाईँप्रति गरिएको त्यो एकदमै अत्याचार हो, दुर्व्यवहार हो। यसको लागि सरकारले छिटो भन्दा छिटो कानुनी कटघरामा यदि कानुनी राज्य हो भने कानुनी राज्यको नीति र नियमअनुसार कडा भन्दा कडा कारबाही होस् र शोभा बहिनीप्रति गरिएको त्यो दुर्व्यवहारको शोभाले न्याय पाओस्। यही नै हाम्रो आवाज हो, यही नै मेरो विचार हो बहिनी। अन्य विषयवस्तुमा के बोलौँ, हुन त यहाँ कमेन्टहरू त अनावश्यक गरेका हुन्छन् र कमेन्टका पछि लाग्नुभन्दा पनि सत्य तथ्यलाई मान्छेबाट गल्ती हुन्छ, मैले पहिले भनेको छु, केही भयो होला तर ती गल्तीलाई मात्र दोहोऱ्याउने होइन नि त। र शोभालाई मारिदिने, शोभालाई सिद्ध्याइदिने, शोभालाई कुनै खाडमा हालिदिने भन्ने कुरा त तपाईँ हामीले पनि यदि यो ठाउँमा मेरो बहिनी तपाईँको बहिनी हेरेर पनि तपाईँ हेर्नुहोस् न यार, यस्ता पनि कमेन्ट गर्न मिल्छ। यी कुरा पनि तपाईँहरूले बुझिदिनु पर्छ जस्तो मलाई लाग्छ। र अन्य विषयवस्तुमा बहिनी अब के गर्ने के भनौँ, अब सत्ता र शक्तिको पहुँचले हाँगेको ह्यान्डल गरेको यो देश, अब चाहिँ हामीले परिवर्तनको एउटा घन्टी बजाएका थियौँ, तर यो सरकारले यो आवाज सुनोस्, तिम्रो आवाज सुनोस्, न्यायको आवाज सुनोस् र तिमीले न्याय पाओस्, यही भन्न चाहे बहिनी।
होइन, ज्वालाजीहरूले बोलिरहनु भएको छ,
कमेन्टका पछि नलाग र मैले गर्न सासमा म गर्न तयार छु।
सुदनजीहरू बोलिरहनु भएको छ होइन, ज्वालाजीहरू बोलिरहनु भएको छ, बोल्नु भएको छ, बोल्नु उ गर्ने बेला अब सरकारले त गरेको छ, न्यायालय यिनीहरूकै भर्ती केन्द्र छ नि त।
अब न्यायालयले के गर्छ भन्ने कुरा हो। अब सरकारले समातेर लगेर हालिदिने सम्म काम गरेको छ।
न्यायालय स्वतन्त्र कहिले हुन्छ होला भन्ने कुरा छ क्या साथीहरू। न्यायालयमा पार्टीका भर्ती केन्द्रबाट परिचालित कालाकोटेहरू भएसम्म नेपाल आमाले तपाईँ हामीले न्याय नपाउनु रहेछौँ, यति कुरा बुझियो।
न्यायालय बार
सुदनजीले अथवा स्पेसली रविजीले, बालेनजीले यो कुरा चाहिँ एकदमै बोल्न जरुरी छ।
एकदम एक्ज्याक्टली।
जबसम्म न्यायालय स्वतन्त्र हुँदैन, न्यायालय नेपाली जनताको हितमा हुँदैन, न्याय पाइने रहन्छ। उहाँलाई पनि त लगेर सोधपुछ गर्नुपर्छ होला नि त।
त्यसैको लागि हो क्या बहिनी, सरी मैले बिचमा बोलेँ। यिनीहरूको यो कालो कट्टु निकाल्नको लागि नै हाम्रो यो जुन अहिले गरिरहेछन्, अहिले दुईटा एउटा उसको पारित गर्नु, जम्मा दुईटा पारित गर्नुभयो हाम्रो राष्ट्रपतिले, एउटा सहकारी सम्बन्धीको, अर्को भूमि सम्बन्धीको, दुईटा मात्रै गरेका छन्। तर एउटा कुरो के बुझिराख्नुपर्छ भन्दा, जब हाम्रो देशमा न्यायालय सफा हुँदैन, पुलिस प्रशासनहरू सफा छैनन्, बाहिरी काम गर्न एउटा भित्री काम एउटा गर्छन् भने तबसम्म हामी आम जनताले न्याय पाउँदैनौँ के। जब त्यत्रो हेर्नु है, जो रोडमा एउटा अनसन बसेको व्यक्तिलाई चाहिँ गएर कुटपिट गरेर त्यत्रो मान्छे उठाएर गएर यो गर्नु भनेको भोगटेको एउटा दिन दशा जिरोमा जानु हो के। भोगटेले आफ्नो श्रीमतीलाई त एउटा युज गर्न सक्ने मान्छेले बाहिरी मान्छेलाई कसरी युज गर्दो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ के। त्यो भोगटेले कतिसम्म चाहिँ तनाव दिएको रहेछ र कतिसम्म पीडामा दिएको रहेछ भने चाहिँ हामी आम जनताले चाहिँ बुझ्ने कुरा हो के यो। उसले आफ्नो बुढीलाई त बाँकी राखेन, आफ्नो छोराछोरीलाई बाँकी राखेन, अरू कसलाई बाँकी राख्छ होला त्यो व्यक्तिले? आफ्नो घरको परिवारलाई त उसले चिनेन भने अरू बाहिरको व्यक्तिलाई चिन्छ र त्यसले अरूलाई चाहिँ परिचालक गर्दैन भन्ने कुरा कसरी विश्वास गर्नुहुन्छ आम जनताले? त्यस कारणले म चाहिँ के भन्छु भने बारम्बार हेर्छु, म जान सकेको छैन शोभा, मेरो आफ्नो परिस्थिति आफ्नै ठाउँमा छ, तिमीले देखेर गएको छौ। त्यस कारणले म बारम्बार तिम्रो त्यो हेर्छु, त्यहाँ आउन खोजेको छु, खोज्न चाहिँ कुन दिन सायद पर्छ अब थाहा छैन। यो भोगटेलाई के गर्नु, यसलाई त यतिसम्म कारवाही हुनुपर्छ, यसको बुढीलाई चाहिँ अझ यसलाई 10 वर्ष जेल हाल्नुपर्छ कि। यसले 4 वर्षसम्म यत्रो अन्याय गरेर बसेर अहिले आएर बाटोमा अनसन बसेको एउटा व्यक्तिले चाहिँ आएर हातपात गरेर मार्न खोज्ने यसलाई त कडाभन्दा कडा कारवाही गरेर 10 वर्ष जेल हाल्नुपर्छ कि।
धेरै बिनु कोइराला दिदी बोल्नु भएको थियो नि, लक्ष्मी सिस हेर्नुभयो बिनु कोइराला गीत अनि आमाहरू।
बोल्नु त लक्ष्मी। अँ मैले त हेरेँ।
म लास्ट शब्द बोले गीताजी लास्ट शब्द बोले। यो अभियान अब शोभाले मात्र चलाएर हुँदैन। म तपाईँ हामी सुदूरपश्चिमदेखि मेचीदेखि महाकालीसम्म चल्नुपर्ने देखेँ कि मैले।
मैले उताको सरलाई एकैछिन म्युट राखेँ किनभने मेरो ब्याट्री सकिन लागेको छ।
यो सामान्य कुराले यो सरकारले पनि सुन्छ कि सुन्दैन त्यो थाहा भएन।
यहाँ एकजनाले खुब ठुलो कुरा गर्नुभएको छ, नाम चाहिँ निस्वार्थ दारी भनेर आउनु भएको छ, 100वटा कमेन्ट कुदाइसक्नुभयो। उहाँले के लेखिरहनु भएको छ भन्दा शोभाजीको एकदमै उहाँको श्रीमतीलाई कति गाह्रो परिरहेछ होला भनेर लेख्नुभयो।
यो अभियान हामीले चाहिँ अब सामाजिक सञ्जालदेखि लगायत सुदूरपश्चिम मेची महाकालीसम्म चलाएर अनि यो विरुद्धमा हामीले सबै न्यायको पक्षमा बोल्नेसँग हामीले आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा आफ्नो श्रीमानले आफूलाई नहेरिकन अरू केटी लिएर दुनियाँ दिवाना घुम्दा चाहिँ तिनले के हेरेर बसेका थिइन्? गोलभेडाको चस्मा लगाएको थिइन्, त्यति बेला रोक्न सकिनन्, त्यति बेला उजुर बाजुर गर्न सकिनन्, त्यति बेला चाहिँ शोभाजीलाई अथवा आफ्नो श्रीमानलाई भन्न सकिनन्। अहिले शोभाजी पीडित भएर तपाईँको एउटा अब कस्तो उहाँको कहानीहरू भन्न थाल्यो भने नि गाह्रो हुन्छ, मैले भन्न तपाईँहरू सबैलाई थाहा छ होइन। यस्तो पीडामा भइरहेको अवस्थामा अनि मार्न जाने हो? तपाईँले कस्तो कुरा गर्नुभयो? निस्वार्थदारी भनेर नराख्नु, स्वार्थी मान्छे भनेर नाम राखेर आउनुहोस्, तर फोटो राखेर माथि आएर बोल्नुहोस् क्या, तपाईँको हिम्मत छ भने। एउटा बेडमा बसेर छटपटाइरहेको एउटा नारीमाथि तपाईँले के गर्न खोज्नु भएको यो?
एक्ज्याक्टली
तपाईँको भोलि छोरीलाई पर्यो भने के हुन्छ? सर हो कि म्याडम हो? के लेख्नु भएको यस्तो? महेश बस्नेतले चाहिँ हेर्नु पर्दैन? महेश बस्नेतको श्रीमती जो हुनुहुन्छ नि, उहाँको बुद्धि चाहिँ भएको होइन साथीहरू, किन थाहा छ? आफ्नो श्रीमानले चाहिँ अरूको छोरी बुहारी, अरूको छोरी नै हुनुहुन्छ सायद, शोभाजी त बिहा गरे मान्छे होइन, उहाँ छोरी हुनुहुन्छ। ल कसैको छोरीलाई के अरे लिएर हिँड्दा चाहिँ हेरेर बस्ने, आफ्नो बुढाले अरू लिएर हिँड्ने देख्दा चाहिँ बुढालाई ठेगान लाउने कि शोभाजी लाएर लुस्ने? यति बेला पछि आएर कति वर्ष भयो शोभाजी र उहाँहरूको सम्बन्ध भएको भन्नुहोस् त? तपाईँ चाहिँ शोभाजीलाई मात्रै गलत देखाउनु पर्ने हो नि केही देखिनँ क्या मैले कारण।
एकदम माननीय रहेछन्, उहाँहरूलाई सलाम गर्नुपर्छ नि। जे गरे राम्रै गरे, भोलिको लागि जे भयो नि यो जिरोमा जानलाई हो कि बहिनी, त्यही हो नि।
तपाईँको छोरी बुहारीलाई भोलि छोरीलाई नपरोस्, यस्तो छोरी नजन्मेकै राम्रो रे। के थाहा तपाईँको छोरी कस्तो जन्मिन्छन्? योभन्दा धेरै शोभाजीले बच्चा हो र लिएर हिँड्नलाई ए भगवान। अनि महेश बस्ने चाहिँ को हो भने क्या भगवान हो के हो? कृष्णले पनि तपाईँको त्यो देखा मात्रै हो, कृष्णजीले पनि लिएर हिँड्नु भएको थिएन, त्यसै तपाईँहरूलाई थाहा छै छैन। त्यसै नलेख्नुहोस् ल, मैले उहाँलाई अनम्युट गरेँ, मेरो ब्याट्री जम्मा 8% छ, जान्छ कि भनेर मैले उहाँहरूलाई म्युट गरेको। शोभाजीको केही सुनौँ, thank you. नलेख्नुहोस् ल, मैले भन्दैछु अघिदेखि तपाईँलाई मैले माथि तानिरहेको छु है। सक्नुहुन्छ दुःख पऱ्यो होला सपोर्ट गर्नुहोस्, हात तान्नुहोस्, सक्नुहुन्न खुट्टा नतान्नुहोस्, यहाँनिर पीडामा पीडा नथप्नुहोस् प्लिज, मलाई चाहिँ यो मन पर्दैन भन्दैछु मैले।